तपाईँको आफ्नो व्यक्तिगत अनुभव, त्यो धेरै पुरानो समयदेखिको अनुभवले चाहिँ हाम्रो अहिलेको नेपाली समाजलाई एडिक्सन भनेको के हो भनेर ठ्याक्क सरल भाषामा बुझाउनु पर्दा चाहिँ तपाईँले के भन्नुहुन्छ?
सिम्पल भाषाबाट भन्ने हो भने कुनै पनि लागुजन्य कुराहरू खाएर लाग्छ भनेदेखि त्यसलाई लागु पदार्थ भन्ने पहिलो कुरा त होइन त। अनि त्यो खाँदै गइसकेपछि तपाईँको बडीको मेटाबोलिजम, शारीरिक भित्री बनोट परिवर्तन हुन्छ खाँदै गइसकेपछि, जसले गर्दाखेरिमा शारीरिक रूपबाट चाहिँ नि उसलाई रिक्वायर गर्छ अथवा खानै पर्ने बाध्यता बनाउँछ। सो जसले गर्दाखेरिमा यो पाएन भनेदेखि ऊ बिरामी हुन्छ, किनभने भित्र शरीरको बनावट मेटाबोलिजम चेन्ज भयो। त्यो चेन्ज भइसकेपछि ऊ बिरामी हुन्छ र खान पाएन भने खाएको 6 घन्टादेखि 8 घन्टासम्ममा उसको रक्सी खाने छ भने रक्सीको पनि विड्रल हुन्छ, ड्रग खाने छ भने ड्रगको पनि विड्रल हुन्छ। कतिपय ड्रगको physical withdrawal plus psychological withdrawal हुन्छ। कोही गाँजाको हेऱ्यो भनेदेखि फिजिकल विड्रल देखिँदैन, साइकोलोजिकल विड्रल ज्यादा देख्छ। सो यो विड्रल भएपछि चाहियो चाहियो होइन, बडीले पनि चाहियो, माइन्डले पनि चाहियो। सो नभई नहुने भएपछि सो यो प्रकारले चाहिँ नि शारीरिक अथवा मानसिक रूपमा चाहिँ नि दुर्व्यसनी बनेर आउँछ।